आजको यस भिडियोमा हामीले सिक्नेछौँ कि एउटा भिडियोमा कसरी तीनवटा थम्बनेल लगाउने त, तीनवटा थम्बनेल लगाउँदा के फाइदा हुन्छ अनि तीनवटा थम्बनेल कसरी लगाउने भन्ने पुरो जानकारी दिनेछु मैले यस भिडियोमा। भिडियो एकदमै राम्रो हुनेवाला छ, भिडियो एन्डसम्म हेर्नुहोला। भिडियो एन्डसम्म हेर्नुहोला र एउटा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा सानो लाइक गर्न चाहिँ नबिर्सिनु होला र साथीहरूमाझ धेरै भिडियो सेयर गरिदिनु होला। आउनुहोस्, आजको विषयवस्तुतिर लाग्नेछौँ र अलिकति छोटो कुराकानी गर्नेछौँ र तपाईँलाई मोबाइल स्क्रिनमाथि लग्नेछौँ। हामीले तीनवटा थम्बनेल लगाउँदा के फाइदा हुन्छ त, हामीले यस विषयमा कुराकानी गर्नेछौँ। तीनवटा थम्बनेल लगाउँदा के फाइदा हुन्छ त हामीलाई र कसरी चाहिँ हामीले तीनवटा थम्बनेल लगाउने, तीनवटा थम्बनेल लगाउँदा के फाइदा हुन्छ त। तीनवटा थम्बनेल लगाउँदा यो हो कि सबैभन्दा हेरिने भनेको, सबैभन्दा तपाईँको भिडियोलाई इङ्गेजिङ बनाउने भनेको नै थम्बनेल हो। थम्बनेल तपाईँको जति राम्रो बनाउन सक्नुहुन्छ, जति राम्रो बनाउन सक्नुहुन्छ त्यति नै राम्रो बनाउँदा फाइदा हो। थम्बनेल राम्रो भयो भनेपछि क्लिकबल हुन्छ, क्लिक आउँछ, क्लिक आयो भनेपछि तपाईँमा भ्यू बढ्छ। अनि भ्यू बढ्नुको पनि एउटा रिजन हुन्छ कि तपाईँले भिडियोमा कस्तो रेस्पोन्स दिनुभएको छ, कस्तो गरेर तपाईँले भिडियोमा बोल्नुभएको छ, त्यसमा पनि फरक पर्छ। अब चाहिँ हामीले चाहिँ आजको यस भिडियोमा चाहिँ थम्बनेलको बारेमा कुराकानी गरेका छौँ भनेपछि हामीले थम्बनेलकै बारेमा कुरा गरौँ, यो भिडियोको बारेमा पछि कुरा गरौँला। अनि त्यही भएको हिसाबले यिनी तीनवटा थम्बनेल लगाउँदाखेरि तीनवटा मध्ये कुन थम्बनेलमा क्लिक धेरै आउँछ त, क्लिक थ्रु रेट धेरै आउँछ र तपाईँको एङ्गेजिङ थम्बनेल कुन हुन्छ त भनेपछि एक हप्तासम्म यसले रिभ्यू गर्नेछ, युट्युबले रिभ्यू गर्नेछ कि कुन थम्बनेलमा कति कति क्लिकबल आउनेछन्, क्लिक थ्रु रेट आउनेछ। त्यही हिसाबले तपाईँको इङ्गेजिङ कुन थम्बनेल छ र कुन थम्बनेल तपाईँको भ्युवर्सले हेरेर तपाईँसँग भिडियोमा क्लिक गरेका छन् त भने अलग अलग भ्युवर्सलाई अलग अलग थम्बनेल देखाउँछ र अलग अलग ठाउँमा चाहिँ अलग अलग थम्बनेलहरू देखाउँछ। त्यही भएको हिसाबले कतिको क्लिक गर्छन् त थम्बनेललाई, त्यही भएको हिसाबले जुन थम्बनेलमा धेरै क्लिकबल आउँछन्, क्लिक थ्रु रेट आउँछ, त्यो थम्बनेललाई चाहिँ अगाडि राख्नु दिनेछ। त्यही भएको हिसाबले आजको यस भिडियोमा तीनवटा थम्बनेल कसरी लगाउने त भन्ने म तपाईँलाई प्रपर जानकारी दिनेछु।
भिडियोमा तीनवटा थम्बनेल लगाउनको लागि हामीले क्रोम युज गर्छौँ। हामीले हमेसा क्रोमबाट युज गर्दाखेरि केही न केही राम्रो राम्रो फिचरहरू मिल्छन् हामीलाई। त्यही भएको हिसाबले गर्दाखेरि युट्युबको आसान र सजिलो तरिका चाहिँ क्रोमै रहेको छ। मैले चाहिँ यहाँ युट्युब छ, युट्युबलाई क्लिक गर्छु म। यहाँ देख्न सक्नुहुन्छ youtube.com, studio youtube.studio.com हाल्नुभयो भनेपछि झन् तपाईँ डाइरेक्ट उहीँ पुग्नुहुनेछ। तपाईँले यहाँ म तपाईँलाई सिकाउनको लागि म स्टेप बाई स्टेप जान्छु म, किनभने मैले सरल भाषाले चाहिँ र सजिलो तरिकाले तपाईँलाई हमेसा सिकाउने कोसिस र प्रयास गरिरहेको हुन्छु। त्यही भएको हिसाबले गर्दाखेरि मैले तपाईँलाई स्टेप बाई स्टेप जो सिकाउने कोसिस गरिरहेको हुन्छु। यहाँ तपाईँले यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसक्यो भनेपछि माथि आइकन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। माथि आफ्नो युट्युबको लोगोलाई क्लिक गर्नुहोला। लोगोलाई क्लिक गरिसकेपछि your channel भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। Your च्यानलमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई चाहिँ भित्र लग्छ तपाईँलाई तपाईँको च्यानलमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँको यसमा चाहिँ च्यानलमा क्लिक गर्नुहोस् र च्यानलमा क्लिक गरिसकेपछि तपाईँलाई भित्र लग्छ वाइटी स्टुडियोको डेस्कबोर्डमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्टुडियोमा लग्छ, युट्युब स्टुडियोमा। त्यसपछि चाहिँ तपाईँले यहाँ माथि दिएको छ ytstudio.youtube.com, तपाईँले सर्च गर्नुभयो भनेपछि तपाईँ डाइरेक्टली यहीँ पुग्नुहुन्छ। तपाईँ यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ। मैले चाहिँ सरल भाषा र सजिलो तरिकाले सिकाउँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ आएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ कन्टेन्टको अप्सन छ एउटा, तपाईँले देख्न सक्नुहुन्छ। र फर्स्टमा माथि लोगो छ भनेपछि लोगोदेखि अलिक तेस्रोमाको चाहिँ कन्टेन्टको अप्सन हो। यो कन्टेन्टको अप्सनलाई क्लिक गर्नुहोस्। कन्टेन्टको अप्सनलाई क्लिक गरिसक्नुभयो भने तपाईँ डाइरेक्ट आफ्नो भिडियोमा जान सक्नुहुन्छ। जति पनि तपाईँले अहिलेसम्म अपलोड गरेका भिडियो छन् यिनीमा चाहिँ तपाईँ डाइरेक्ट हुनुहुन्छ। त्यही भएको हिसाबले मैले चाहिँ यहाँ के गर्छु त भनेपछि यसलाई यो भिडियोको थम्बनेलमा क्लिक गर्छु। भिडियोको थम्बनेलमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल थम्बनेल छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो थम्बनेल छ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ थम्बनेल छ। अनि यो थम्बनेललाई तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले थ्री डट आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ थ्री डट आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेस्ट एन्ड कम्पेयर भनेको छ। टेस्ट एन्ड कम्पेयरमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ एक हप्तासम्म रहन्छ र यसलाई चाहिँ जुम आउट गर्नुभयो भनेपछि यहाँ देख्न सक्नुहुन्छ प्रपर तरिकाले चाहिँ तपाईँले चाहिँ यहाँ तिनवटा थम्बनेलको अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्छु, म एक एक गरेर देखाउँछु म तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ एउटा थम्बनेल यो भयो, एउटा यो भयो, दोस्रो भयो, यो चाहिँ तेस्रो थम्बनेल भयो। अनि तेस्रो थम्बनेल हामीले लगाउनको लागि यो प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कुनै पनि एउटा थम्बनेल लिएर लगाउन सक्नुहुन्छ। यहाँ जस्तो कि मैले एउटा चाहिँ यो थम्बनेल लगाउँछु।
एउटा यो थम्बनेल भयो, अपलोड हुँदैछ। अर्को थम्बनेल यसमा प्लसमा क्लिक गर्नुहोस् र अर्को थम्बनेललाई पनि तपाईँले इजिलीसँग लिएर तपाईँले यसमा इजी अपलोड गर्न सक्नुहुन्छ। र यस्तो गर्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि मलाई त एकदमै धेरै फाइदा जस्तो लागेको छ मलाई, जस्तो भन्नाले पनि म धेरै दिनदेखि मैले यिनै जो युज गरिरहेको हुन्छु अनि त्यही भएको हिसाबले फाइदा एकदमै राम्रो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा भिडियोमा तिनवटा थम्बनेल लाउनको लागि यहाँ यस्तो गरेर लाउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले तिनवटा थम्बनेल अलग अलग तरिकाका थम्बनेलहरू लगाएका छौँ। यहाँ तपाईँले देख्नुहुन्छ। हुन त मैले तपाईँले जस्ट देखाउनको लागि मात्रै यो मैले बनाएको यिनी अलग अलग थम्बनेल हुन्। यहाँ देख्न सक्नुहुन्छ यो भयो, यो भयो, अलग अलग थम्बनेल भए। यस्तो तरिकाले चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। अनि लगाएर चाहिँ तपाईँले यसमा कुन थम्बनेल चाहिँ राम्रो पर्फर्मेन्स गर्छ त भनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा डनको अप्सन छ। यो डनको अप्सनलाई चाहिँ यो डनको अप्सनलाई चाहिँ क्लिक गरेर तपाईँले यसलाई इजीसँग चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। एकदमै राम्रो फिचर रहेको छ। तिनवटा थम्बनेलको लागि पनि मैले तपाईँलाई छिट्टै नै भिडियो बनाएर दिनेछु। अवश्य पनि तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुभएको छ भनेपछि र यस्तै यस्तै साना साना भिडियोहरूको पनि र साना साना अपडेटहरू पनि मैले तपाईँलाई सबैभन्दा पहिला सिकाउने र बताउने प्रयास गरिरहेको हुन्छु।
आजको यस भिडियोमा तपाईँले जान्नुभयो कि एउटा भिडियोमा तिनवटा थम्बनेल कसरी लगाउने भनेर जान्नुभयो, सिक्नुभयो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यता छेउमा दिएको एउटा फेस भिडियो फर्स्ट कसरी गराउने र माथि च्यानल ब्यानर कसरी बनाउने भन्ने भिडियो यता छन् साइडमा, तपाईँले अवश्य पनि चेकआउट गर्नुहोला। र म चाहिँ बिदा हुन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र धेरै सेयर गरिदिनु होला भन्दै छुट्टिन्छौँ। जय नेपाल।